बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
इटालीमा कोरोना भाइरस लागेका संक्रमित बिरामीको उपचारमा सक्रिय 60 जना भन्दा बढी डाक्टरको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार 8000 भन्दा बढी स्वास्थ्यकर्मी संक्रमित भएका छन्। 34 वर्षीय डालिना ट्रेजी नामकी ती नर्सले आफैमा कोरोनाको कहर सुरु हुन लागेको थाहा पाएपछि थपहरूलाई संक्रमण नबढोस् भनेर आत्महत्या गरेकी थिइन्। कोरोनाका कारण सबैभन्दा बढी इटालीमै मृत्यु भएको छ। वर्ल्डोमिटर्स.इन्फोका अनुसार इटालीमा कोरोना भाइरसबाट 12,430 भन्दा बढीको मृत्यु भइसकेको छ। 1,05,000 भन्दा बढीमा कोरोनाको संक्रमण देखिएको छ। तीमध्ये 15,730 जना पूर्ण रूपमा निको भएका छन्। 77,635 जनामा कोरोनाको सक्रिय संक्रमण रहेको छ। संक्रमितमध्ये 4,000 भन्दा बढीको अवस्था गम्भीर रहेको छ। विश्वमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 42,000 नागेको छ भने 8,60,000 भन्दा बढीमा कोरोनाको संक्रमण देखिएको छ। अहिलेसम्म विश्वमा सबैभन्दा बढी संक्रमित युएसमा देखिएको छ भने दोस्रो नम्बरमा इटाली रहेको छ, त्यस्तै तेस्रो नम्बरमा स्पेन रहेको छ भने चौथो नम्बरमा कोरोनाको उद्गम स्थल चाइना रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कोरोना भाइरसको महामारी दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो चुनौती रहेको बताएका छन्। महामारीबाट पर्न सक्ने सामाजिक आर्थिक प्रभाव सम्बन्धी संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन सार्वजनिक गर्ने क्रममा उनले यस्तो बताएका हुन्। कोरोना भाइरसको हालको महामारीले विश्वव्यापी आर्थिक मन्दी ल्याउन सक्ने र पछिल्लो आर्थिक सङ्कटभन्दा भयानक हुन सक्ने चेतावनी पनि उनले दिएका छन्। उनले भने कोरोना भाइरसको महामारीले समुदायको केन्द्रमा हिर्काएको छ। यसले जीवन र जीविकामाथि नै प्रहार गरेको छ। संयुक्त राष्ट्रसङ्घको गठनदेखि सबैभन्दा ठूलो चुनौती अहिले नै भोग्नु परेको र अहिले विश्वलाई एकता चाहिएको पनि उनले बताए। अब विश्वलाई चाहिएको कुरा एकता हो। उनले भने कोभिड-19 संयुक्त राष्ट्रसङ्घको गठनदेखि अहिलेसम्म सामना गर्नु परेको सबैभन्दा ठूलो चुनौती हो। दोस्रो विश्वयुद्ध 1939देखि 1945सम्म चलेको विश्वस्तरीय युद्ध थियो भने संयुक्त राष्ट्रसङ्घको स्थापना 24 अक्टोबर 1945मा भएको थियो। महासचिव गुटेरेसले औद्योगिक धनी राष्ट्रलाई कोरोना भाइरस विरुद्धको अभियानमा कम विकसित देशलाई सहयोग गर्न सुझाव दिएका छन्। महामारीका कारण विश्वभर 2 करोड 50 लाख भन्दा बढी मानिसको रोजगारी खोसिने सम्भावना रहेको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ। विश्वमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 42,000 नागेको छ भने 8,60,000 भन्दा बढीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। गत डिसेम्बरको अन्तिमतिर चीनको वुहानबाट फैलिएको यो भाइरस अहिले 200 भन्दा बढी मुलुकमा फैलिएको छ। 1,05,000 भन्दा बढीमा कोरोनाको संक्रमण देखिएको छ। तीमध्ये 15,730 जना पूर्ण रूपमा निको भएका छन्। यो सँगै रिकभर भएर घर फर्किनेको संख्या भने 1,78,350 रहेको छ। अहिलेसम्म सबैभन्दा बढी संक्रमण युएसमा देखिएको छ भने त्यहाँ संक्रमित हुनेको संख्या 1,88,600 नागेको छ भने मृत्यु हुनेको संख्या 4,055 नागेको छ। इटालीमा संक्रमण हुनेको संख्या 1,05,800 पुगेको छ भने मृत्यु हुनेको संख्या 12,450 नागेको छ। त्यस्तै स्पेनमा 95,930 जनामा संक्रमण देखिएको छ भने 8,470 जनाको ज्यान गइसकेको छ। त्यस्तै चाइनामा 81,554 जनामा संक्रमण देखिएको छ भने 3312को ज्यान गइसकेको छ। त्यस्तै जर्मनीमा 71,800 भन्दा बढीमा संक्रमण देखिएको छ भने 775 जनाको ज्यान गएको छ। यस्तै फ्रान्समा 52,200 भन्दा बढीमा संक्रमण देखिएको छ भने 3525 जनाको ज्यान गइसकेको छ। यस्तै इरानमा 44,600 भन्दा बढीमा संक्रमण देखिएको छ भने 2900को ज्यान गइसकेको छ। यस्तै युकेमा 25,200 भन्दा बढीमा संक्रमण देखिएको छ भने करिब 1,800ले ज्यान गुमाइसकेका छन्। त्यस्तै नेदरल्यान्डमा 12,595 जनामा संक्रमण देखिएको छ भने 1,039 जनाले ज्यान गुमाइसकेका छन्। यो सँगै विश्वभरिमा अहिले मृत्यु हुनेको संख्या 42,350 नागेको छ। यस्तै युरोपेली देश फ्रान्समा कोरोना भाइरस कोभिड-19का कारण ज्यान गुमाउनेको संख्या 3,540 नागेको छ।
यो संख्या कोभिड-19को उद्गम स्थल चीनमा भन्दा पनि बढी हो। चीनमा हालसम्म यो भाइरसका कारण 3312 जनाले ज्यान गुमाएका छन्। युरोपेली मुलुक इटालीमा अहिले विश्वकै सबैभन्दा बढी व्यक्तिले कोभिड-19का कारण ज्यान गुमाएका छन्। त्यसपछि कोभिड-19बाट स्पेन र अमेरिकामा सबैभन्दा बढी मृत्यु भएको छ। यो समाचार तयार पार्दासम्म फ्रान्समा 52,200 जनामा कोभिड-19को संक्रमण पुष्टि भएको वर्ल्ड मिटर्स डट इन्फोले जनाएको छ। फ्रान्समा पछिल्लो 24 घण्टामा मात्र 499 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी एकै दिनमा 7,578 जनामा यो भाइरसको नयाँ संक्रमण देखिएको छ। तर स्पेनमा 9,444 जना भने पूर्ण रूपमा निको पनि भइसकेका छन्। अहिले फ्रान्समा करिब 39,200 जनामा कोरोना सक्रिय रहेको छ। तीमध्ये 5,565 जना भने गम्भीर अवस्थामा रहेको वर्ल्ड मिटर्स डट इन्फोले जनाएको छ।